दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा वृश्चिक राशि हुने महानुभावहरूका लागि के कस्तो प्रभाव पर्ला त, शुभ अशुभ के कस्तो छ, लाभकारक हानिकारक, कुन कुन कुरामा सावधानी अपनाउनु पर्नेछ त्यसको विषयमा पनि चर्चा रहनेछ। धेरै त लाभ छ सज्जनवृन्द, धेरै क्षेत्रमा सफलता प्रगतिका स्थितिहरू देखिनेछन् वृश्चिक राशि हुने महानुभावहरूका लागि। यहाँनिर विशेष गरिकन देवगुरु बृहस्पति, कलियुगको राजा राहु, साथसाथमा तपाईको चाहिँ जो मोक्षकारक ग्रह पनि रहेको छन् केतु ग्रह, यी तीन शक्तिशाली ग्रहले राशि परिवर्तन गर्दैछन्। देवगुरु बृहस्पतिले विशेष गरिकन 14 मईबाट देवगुरु बृहस्पति विशेष गरिकन वृष राशिबाट मिथुन राशिमा प्रवेश गर्दैछन् र साथसाथमा राहु ग्रह मीनबाट कुम्भमा जानु, उल्टो चाल चल्नु राहुले, केतु ग्रह कन्याबाट सिंहमा जानु, प्रवेश गर्नु, यसले के कस्तो शुभ सङ्केत निम्ति आएको छ त वृश्चिक राशिका जातक जातिकाका लागि। जति पनि वृश्चिक राशिका महानुभावहरू हुनुहुन्छ सायदै धेरै नै दुःख, धेरै नै कष्ट, धेरै नै आपत झेल्दै अहिलेको पिरियडमा चलिराख्नु भएको छ यो प्रेजेन्ट समयमा। त यहाँ अघिल्ला पिरियडमा खर्च, बाधा, अपजस यस्ता प्रकारका ध्येयहरू हजुरहरूलाई प्राप्ति भयो। कैयौँ सेक्टरमा आश देखाएका व्यक्तिहरूले पनि त्यो आश जुन सपना थियो त्यो साकार हुन सकेन, जुन सोच थियो, जुन मेन्टालिटी थियो, जुन भिजन थियो त्यो साकार हुन सकेन। कैयौँ ठाउँमा वाद विवादका स्थितिहरू पनि बने शनिको प्रभावले। केही व्यक्तिहरूलाई परेन होला, तर प्राय व्यक्तित्वहरूलाई त्यस्ता सिचुएसनहरू आए सज्जनवृन्द। मुद्दा मामिला, कोर्ट कचहरी, दाम्पत्य जीवनमा क्लेशको अवस्था, प्रेममा फेरबदल, गद्दारी, धोका, पार्टनरसिपमा अनेकौं प्रकारका यस्ता चालहरू, धनहानिका स्थितिहरू, यस्तो समस्याबाट आइसकेको छ अब वृश्चिक राशि। वृश्चिक राशिको भाग्य उदय हुँदैछ। पहिलो कुरा शुभकारक स्थिति बन्दैछ यी तीन ग्रहहरूको महाचालले सज्जनवृन्द। धेरै नवीन कार्यहरू हुनेवाला छन् जुन पहिला रोकिएका थिए, केही गर्दा पनि खुल्न सकेका थिएनन्, तिनै कार्य अब सफल बन्दैछन्। जुन देवगुरु बृहस्पति, राहु ग्रह, मोक्षकारक केतु, यी तीन ग्रहको कम्युनिकेसन सिस्टम जुन रहेको छ परिवर्तनशील, गतिशील हुनेवाला छ। देवगुरु बृहस्पतिले 12 वर्षपछि राशि परिवर्तन, उसो त एक राशिमा एक वर्ष झन्डै झन्डै देवगुरु बृहस्पतिको चाल रहन्छ जुपिटर ग्रहको, जुन प्रभावले अत्यन्त यहाँ वृश्चिक राशिका जातक जातिकाका लागि धेरै क्षेत्रमा शुभदायक स्थिति बनाउनेछ। जुन अघिल्लो पिरियडमा हानिकारक स्थिति बनिराखेको थियो, अत्याधिक सङ्घर्षको स्थिति बनाइराखेको थियो। सङ्घर्ष त आफ्नो ठाउँमा छ, सङ्घर्ष गरिन्छ, सङ्घर्ष गर्दा गर्दै पनि सफलता प्राप्ति नहुनु। अब सङ्घर्ष, थोरै सङ्घर्षले पनि धेरै फल मिल्ने समय हजुरहरूका लागि बनाइदिएका छन् देवगुरु बृहस्पतिले। बलले होइन, बुद्धिले काम कारोबार गर्ने बेला आएको छ वृश्चिक राशिका जातक जातिकाको लागि। साथमा त्यही राहु ग्रहले पनि राशि परिवर्तन गर्दैछन्, मीन राशिबाट कुम्भ राशिमा ट्रान्सलेट हुँदैछन् सज्जन, यानि जाँदैछन्। जब राहुले मीनबाट कुम्भमा प्रवेश गरे सँगसँगै वृश्चिक राशि हुने जातक जातिकाका लागि शुभकारक स्थिति त बन्ने नै छ। केतु ग्रह त्यही कन्याबाट सिंहमा प्रवेश गर्नेछन्। उसो त वृश्चिक राशि आफैमा सोझो राशि, निडर स्वभावको राशि, जस्तो सुकै परिस्थितिमा पनि काम गर्न सक्ने क्षमता, धैर्य राखेर काम गर्ने व्यक्ति हुन्छन् वृश्चिक राशिका जातक जातिकाहरू।
राशिको स्वामी मंगल, जो सेना नायक सेनापति ग्रह पनि रहेका छन् मंगल। त यहाँनिर विशेष गरिकन कुनै पनि सेक्टरमा काम गर्न लागेपछि गरेको गरे हो वृश्चिक राशिका जातक जातिकाले। साथसाथमा केही जिद्दी, केही इगोपन, थोरै घमण्ड त अवश्य पनि हुन्छ, किनकि मंगल स्वामी हो। जलतत्व प्रदायक राशि रहेको छ र साथसाथमा साहसिक, निडर, ऊर्जावान, शक्तिवान, धैर्यवान राशि रहेको छ। वृश्चिक राशिका व्यक्तित्वहरू यस्तो प्रकारको स्वभाव भएका हुँदछन्। साथसाथमा अब वृश्चिक राशि हुने जातक जातिकाका लागि सुख, खुसी, आनन्द एकैसाथ तीन चिज प्राप्ति हुँदैछ। सुख, खुसी, आनन्दता प्राप्ति हुँदैछ, जुन अघिल्लो पिरियडमा शनिको प्रभावले होस् या अन्य ग्रहहरूको प्रभावले आंशिक रूपमा केही व्यक्तिहरूलाई मिल्यो होला, तर जुन चिजको प्रतीक्षा थियो, जुन लक्ष्य बोकेर अगाडि हिँडिराख्नु भएको थियो, त्यो चिज प्राप्ति हुन सकेको थिएन। अबको पिरियडमा हजुरहरूका लागि प्राप्ति हुँदैछ। भाग्यमा धेरै नै मजबुतता छाउँदैछ। गरिएका काम कारोबारहरू अत्याधिक शुभ बन्नेछन्। विजेता साबित हुनेछ वृश्चिक राशिका जातक जातिकाहरू जति हुनुहुन्छ यहाँनिर विजेता, खुसी, यो दुईटै चिज प्राप्ति हुँदैछ। कुन कुन कुरामा हुँदैछ त आउनुहोस् चर्चा गरौँ। कुन कुन कुरामा बेनिफिट मिल्दैछ, कुन कुन कुरामा सफलता मिल्नेछ। यी तीन महाशक्तिशाली भयङ्कर ग्रहहरूको महापरिवर्तन गतिले सज्जनवृन्द, यहाँ राहु 18 महिनाका लागि, केतु 18 महिनाका लागि, 18 वर्ष पछाडि तपाईँको चाहिँ यो चाल यहाँ तपाईँ वृश्चिक राशिका जातक जातिकाको लागि नयाँ मोड लिएर आएको छ। त यहाँनिर पहिलो रहेको छ आर्थिक स्थितिमा सुधार रहनेछ, एकदमै मजबुत रहनेछ। धन आगमनका स्रोतहरू वृद्धि रहनेछन् राहुको प्रभावले। बिजनेस पोइन्ट मुख्य पार्ट रहेको छ बिजनेस। त्यही बिजनेसले डुबायो पनि, त्यही बिजनेसले ऋण पनि लगायो, तर अब शुभकारक गति ग्रोथ गर्नेछ सज्जनवृन्द। यानि आस मरिसकेको आस पनि पलाउनेछ सज्जनवृन्द। यहाँनिर राहु र केतु साथमा बृहस्पतिको चालले यो परिवर्तन गतिले लाभ जरुर गराउनेछ वृश्चिक राशिका जातक जातिकाका लागि। नसोचेको सफलता यहाँनिर बिजनेसबाट पनि मिल्दैछ, पहिलो पोइन्ट। सेकेन्ड, आर्थिक, मैले अघि बताएँ आर्थिक क्षेत्रमा पनि एकदमै राम्रो हुनेछ। हजुरका जुन डिसिजनहरू छन्, जुन भिजनहरू छन्, यी सफल बन्दैछन्, एकदमै लाभकारक बन्नेछ। साथसाथमा गुड न्युज प्राप्ति गोल्डेन समय हजुरहरूका लागि बनेको छ। यदि गोल्डेन समय धेरै वर्ष पछाडिको बन्दैछ त यही चालले तपाईँको चाहिँ जेठ महिनाबाट बनाउँदैछ सज्जनवृन्द। जसको विवाह हुन सकेको थिएन, अनम्यारिड हुनुहुन्थ्यो, देवगुरु बृहस्पतिको प्रभावले यहाँनिर विवाहको योग बनाइदिएको छ। विवाह गरेर पनि सन्तान नहुनु यो पनि दुःखको कुरा हो। कैयौँलाई त्यो बाधा व्यवधानहरू, अप्ठ्याराहरू विभिन्न सिचुएसनले तपाईँको चाहिँ पारेको हुनसक्छ। यहाँनिर सन्तानको सुख पनि बृहस्पतिले दिनेछन्। सन्तान क्षेत्रमा प्रगति, यदि गार्जियन हुनुहुन्छ भनेपछि उहाँहरूको सफलता, सन्तानको लाभकारक स्थिति यहाँनिर बनेको छ। चाहे वैदेशिक यात्राको होस्, चाहे शिक्षा क्षेत्रमा होस्, अत्यन्त प्रगतिको स्थिति यहाँनिर देखिएको छ। र पार्टनरसिपमा गरिएका काम कारोबार कैयौँलाई डुबाएका पनि छन् पार्टनरसिपमा। त यहाँनिर वृश्चिक राशि हुने जातक जातिकाका लागि अब गरिएको पार्टनरसिप हजुरहरूको बेटर साबित हुनेछ धेरै समय पछाडिको सज्जनवृन्द। साथसाथमा यहाँनिर सफलता, नयाँ जिम्मेवारी, नयाँ भूमि, नयाँ गाडी, नयाँ भवन, यी योग बनेका छन्। यहाँ राहु केतुले 18 महिना, देवगुरु बृहस्पतिले झन्डै झन्डै वर्ष दिन सज्जनवृन्द। त यो पिरियडमा कैयौँ सफलताहरू डोर्याएका छन्, भाग्यबललाई मजबुत साबित गरेको छ वृश्चिक राशि हुने महानुभावहरूका लागि जुन खुसी हजुरको छुटेको थियो शनिको पिरियडमा सज्जन यहाँनिर वृश्चिक राशिका व्यक्तित्वका लागि अघिल्लो पिरियडको कुरामा कैयौँ प्रशासनिक कामहरूमा पनि रोकावटका अवस्थाहरू बन्यो बन्यो भनेका काम पनि बिग्रिने अवस्थामा बनेका थिए। त त्यो सिचुएसन पनि अब सिद्धिसकेको छ। शनिको दशा बिस्तारै तपाईँ छुट्यो सज्जनवृन्द, अब हटिसक्यो, शनिले अर्कोमा इन्ट्री मारिसके। त यहाँनिर शुभकारक स्थिति बन्दैछ। भाग्यको हजुरको चाहिँ विशेष गरिकन करियर लाइफमा शुभदायक स्थिति देखिनेछ। जुन करियर पनि बिग्रिसकेको अवस्थामा पनि यहाँनिर शुभदायक यी ग्रहहरूले बनाइदिँदैछन् अब। र साथसाथमा हजुरको जग्गा जमिन क्षेत्र रियल इस्टेटबाट पनि लाभका स्थितिहरू, अब स्टुडेन्ट वर्गका लागि परीक्षा प्रतियोगिताहरू दिएर बस्नुभएको छ भनेपछि हजुरहरूका लागि पनि शुभ फलको प्राप्ति हुनेछ। र वैदेशिक यात्राको सम्भावना पनि यहाँनिर अत्यन्त प्रगाढ देखाएको छ। र वैवाहिक योग मैले अघि बताइसकेँ हजुरहरूलाई, विवाहका योग, जो कुमार हुनुहुन्छ, जसको विवाह भएको छैन धेरै समयदेखि, या तपाईँको चाहिँ सम्बन्धहरू बिग्रिराखेका थिए या ढिला सुस्तीको अवस्थामा बनिराखेको थियो भनेपछि अब शीघ्र विवाह हुने योग पनि देखिएको छ। र नयाँ ऊर्जावान शक्ति साहसमा भरिपूर्णता आउनेछ। कुनै पनि कम्पनीबाट या कुनै पनि प्रोजेक्टबाट या कुनै पनि गभर्मेन्ट सेक्टरबाट हजुरहरूका लागि जब जागिरको प्राप्ति हुने योग पनि देखाएको छ। भाग्यबल मजबुतताका साथमा वृश्चिक राशिका व्यक्तित्वहरू जो जातक जातिकाहरू हुनुहुन्छ उहाँहरूका लागि भनेको नवीन समय अत्यन्त साबित हुनेछ सज्जनवृन्द। यहाँनिर यी तीन राहु केतु र गुरुको कृपा विशेष गरिकन यी तीन राशि विशेष वृश्चिक राशि हुने महानुभावहरूका लागि अत्यन्त शुभकारक शुभ फल मिल्नेछ। हजुरहरूले शुभ कर्म गरेर अगाडि बढ्नुहोला। यो पिरियड भनेको एकदमै गोल्डेन समय साबित हुनेवाला छ, भाग्यले दिएको समय रहनेछ र हजुरले विशेष गरिकन कैयौँ वर्ष पछाडिको यो उज्जवल भविष्य बनाउनका लागि यो समयले हजुरका लागि केही न केही तपाईँको चाहिँ विकल्प अवश्य पनि दिनेछ। शुभकारक गति, शुभकारक भाग्य, शुभकारक कर्म हजुरहरूका लागि अत्यन्त शुभ स्थितिमा पारिदिनेछ। जय रहोस्, शुभ रहोस्। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा जय शनिदेव लेख्न नभुल्नुहोला। शुभ रहोस्।